Hello, welcome back to my channel. के छ हालखबर, सन्चै हुनुहुन्छ? मेरो नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। आजको ब्लग केही स्पेसल रहनेछ। आज म फेरि निस्किसकेँ रुमदेखि। यो चाहिँ आउट अफ फिङ्गर ड्युटी सकाउन जान लागेको छु र आज हजुरहरूसँग कुरा गर्दा गर्दै म ड्युटी सकाउनलाई अफिस पुग्नेछु। Let's go. राति चाहिँ म ठ्याक्कै 10:30 बजीतिर रुम आएको थिएँ। त्यति बेला चाहिँ एकदमै हुप्प परेको थियो क्लाइमेट, साउदीको एकदमै गर्मी जस्तो भइरहेको थियो। अहिले बिहानको 3 बजे बाहिर निस्किँदाखेरि पुरै चिसो हावा अनि जाडो लागिरहेको छ पुरा। आज चाहिँ कतै पानी परेछ साउदीमा जस्तो लाग्यो। बाहिर पुरै बादल घेरिएको छ, आकाशमा प्लेन पनि उडिरहेको छ। मेरो दिन कहिले आउने, प्लेनमा चढ्ने, फेरि पनि प्लेनमा चढेर नेपाल जाने वेटमा बसिरहेको छु म चाहिँ। आजको मौसम चाहिँ रातिको मौसम चाहिँ एकदमै राम्रो छ साउदीको। हावा पनि चलिरहेको छ चिसो, अनि त्यस्तो तातो हावा चाहिँ छैन, चिसो हावा चलिरहेको छ। अहिले हिँड्नलाई मजा आउँछ। त्यो चाहिँ यहाँ अगाडि अहिले चाहिँ स्टार बक्सको रेस्टुरेन्ट चाहिँ बन्द भइसक्यो, किनभने रातिको अहिले 3 बजिसकेछ। अनि यो चाहिँ गभर्मेन्ट एरिया हो, गभर्मेन्ट र यति ठुलो छ फेरि यो एरिया। यहाँ चाहिँ प्लान्टहरू अहिले नयाँ प्लान्टहरू रोपिरहेको छ। अरू ठाउँमा पुरै फलफुलहरू खानेकुराहरू रोप्छन्, यहाँ चाहिँ बैरको रुख रोप्छ, काँडा। यो चाहिँ पहिला खजुर थियो, मरेर खजुरको बुटा निकालेछ। अन्त बाहिर चाहिँ अहिले रातिको बेला चाहिँ अहिले त्यतै भिडभाड छैन रोड। दिउँसो त एकछिन पनि फुर्सद हुँदैन यो रोडमा, पुरा गाडीहरूको चाहिँ जाम परिरहेको हुन्छ। हाम्रो कम्पनीले चाहिँ यति झुक्काएको छ नि हामीलाई, जाडोको बेलामा चाहिँ गर्मी आएपछि चाहिँ गाडी दिन्छु भन्यो। गर्मी आएर पनि अब यहाँ यस्तो चर्किसक्यो, अझैसम्म गाडी दिएको छैन यार। 15 मिनट 20 मिनट हिँड्दै जान हिँड्दै आउन लाग्छ। अनि ड्रेस बोकेर चाहिँ म चाहिँ निस्केको छु, गर्मी होला भनेर ड्रेस चाहिँ नलगाई निस्केको, यसो बोकेर अहिले फिङ्गर गर्ने हाजिर गर्ने बेला चाहिँ घुसाएर जानु पर्ला भनेर बाहिर निस्केको त हावा चाहिँ चिसो चलिरहेछ। रातिमा त हिँड्न ठिकै हो होइन, चिसोमा हिँडिहालिन्छ। दिउँसो 12 बजेको घाममा निस्किनुपर्छ हेर्नु, पुरै चराक्क घाम, त्यस्तो एकदम पसिना आउने घाम पनि होइन, त्यो कराईमा दामे जस्तो तातो आउने के, तातो लाग्ने घाम त्यस्तो लागिरहेको हुन्छ। तर हाम्रो कम्पनीले गाडी समेत केही दिएको छैन यार जानलाई। यहाँ चाहिँ हाम्रो कम्पनीको यो फोहोर उठाउन लागेको रहेछ क्या। ए राखिसक्यो, उठाएर राखिसक्यो रहेछ, गरिसक्यो जस्तो लाग्यो। म त उठाउँछ कि भन्ने आशले बसेको, उठाएन छ, उठाएर ल्याएर राखिसकेको रहेछ कि। यो चाहिँ हाम्रो होटलको अगाडिको एरिया हो यो। यसरी डस्टबिन राखेको हुन्छ। यो चाहिँ होटल हो पुरै बाहिर। यहाँ चाहिँ प्लान्ट कस्तो राम्रो हरियो लगाएर रहेछ, उठाउँदैन, लगी राखिसक्यो यहाँ यो डस्टबिन ठुलो, गाडी लिएर चाहिँ गयो। हाम्रो मेरो काम गर्ने रेस्टुरेन्ट कत्रो ठुलो छ। अनि नेपालमा चाहिँ शर्मिला वाहेबालाई खुकुरी प्रहार गरेको न्युज आइरहेको थियो, सत्य हो? यदि सत्य हो भने के कारणले प्रहार गरेको रहेछ? हुन त शर्मिला वाहेबा क्यारेक्टरले भन्नुपर्दाखेरि अब हामी चाहिँ चिने अनुसार नराम्रै क्यारेक्टर भएर चिनेको छ। अर्काको श्रीमानसँग सुत्ने अनि केस लड्ने, मुद्दा हाल्ने अनि पैसा ढुट्ने जस्तो कुराहरू सुनिएको थियो। ठिकै गरेछ जो मान्छेले खुकुरी प्रहार गरेछ, तर यसरी ज्यान मारा टाइपले चाहिँ नगर्नुपर्ने, डराउनु पर्ने थियो। न्युजमा चाहिँ देखिरहेको थिएँ कि शर्मिला वाहेबालाई खुकुरी प्रहार गरेर मार्ने धम्की समेत दिएको छ भनेर। अब के कारणले हो त्यो चाहिँ अझसम्म थाहा पाइएको छैन। तर ठिकै हो, गर्ने मान्छेले चाहिँ च्याट्टै कि त उडाइदिनु पर्ने थियो कि त त्यस्तै थियो होइन। अब भन्न नहुने हो। कतिपय श्रीमतीहरूको श्रीमानहरूलाई कति फसाएको चाहिँ देखिएछ, जस्तै ऋषि धमलाजीलाई त्यस्तो गरेर फसायो, त्यत्रो करोड लियो र उसले चाहिँ फ्रीमै पुरै सोसियल मिडियामा मुख खोले नै भनिरहेको हुन्छ, मलाई अर्काको श्रीमान मनपर्छ, आफ्नो श्रीमान होइन अरे। तर यस्तो नारीहरूलाई चाहिँ अलिकति राम्रै सम्मान दिनुपर्ने थियो होइन। यो न्युज चाहिँ, यो म्यासेज चाहिँ नराम्रो गइरहेछ नि त हाम्रो टिनेजर युवतीहरूलाई, नानीहरूलाई। अब आजभोलि त हेर्नु छोरी मान्छेहरू 13 वर्ष नपुग्दै बोयफ्रेन्ड खोज्न थालिसकेको हुन्छन्। सायद यही सोसियल मिडियाको कारणले होला मान्छेहरूले, यत्रो ठुलो मान्छेले यस्तो भनिरहेको छ, मलाई आफ्नो श्रीमान होइन अर्कोको श्रीमान मनपर्छ भन्ने मान्छेहरूले चाहिँ त्यस्तो म्यासेज दिइरहेको छ। अनि अहिलेको नानीहरूले चाहिँ के सोच्नु त होइन त? त्यही भएर पनि विकृति आएको होला। 12 वर्ष नगर्दै केही छोरी मान्छे चाहिँ पहिला गएको देखिएको छ। आज साउदीको मौसम फेरि एकदमै च्यालेन्जिङ छ कि, अब कस्तो च्यालेन्जिङ सोचिहाल्नु होला। चाहिँ अन्डरग्राउन्डबाट उताबाट आएर यता निस्केको र यताबाट छिरेर उता निस्किने पछाडि। फाइनली आज साथीहरू, आजको मेरो ड्युटी पनि सक्यो। आउट अफ फिङ्गर गरेर बाहिर निस्किसकेँ। अब एकैछिनमा रुम पुगिहाल्छु, किनभने हाम्रो कम्पनीले भने नि गाडी दिएकै छैन, हिँड्दै आउनुपर्छ, हिँड्दै जानुपर्छ। यो चाहिँ बाहिर पुरै रातिको भ्यू हो। अहिले लगभग 3:30 4 बज्न लाग्यो। म 3:15मा निस्किएको थिएँ रुमदेखि। हिँड्दै हिँड्दै गर्दा गफसाफ गर्दा गर्दै 4 बज्न थालेछ। अब चाहिँ एकैछिनमा अझै 10 मिनट अझै हिँड्छु होला अनि पुग्छु रुम, किनभने अलि टाढै नै छ, बाटोमै छु अझै। यहाँ चाहिँ यो खजुरको क्यारीमा यो चाहिँ गाउँघरमा के बेजल भन्छ यसलाई इङ्ग्लिसमा, गाउँघरमा चाहिँ यसलाई बेब्रे देउना के भन्छन्, एकदम मिठो बास्ना आउँछ नि त। यो चाहिँ एकदमै साउदीहरूको फेमस, एकदमै मिठो बास्ना आउने बेजल। यहाँ चाहिँ उमारिरहेको छ, मैले त तोडेँ कानमा लाउनलाई। अनि यो चाहिँ पुरै खजुरको रुख छ यहाँ, खजुर पनि फल्न थालेछ अब। बेजल इङ्ग्लिसमा चाहिँ बेजल भन्दो रहेछ। इटालियन रेसिपीहरूमा, इटालियन खानाहरूमा चाहिँ यो युटिलाइज हुँदो रहेछ, रेसिपीको मेन इन्ग्रिडियन्टको हुँदो रहेछ यो। यहाँ चाहिँ साउदीहरूमा चाहिँ यसको बास्ना एकदम मिठो र खाना पनि युज गर्छन्, हब्समा जाँदो रहेछ। अनि यस्तो क्यारी क्यारीमा चाहिँ लाउँदो रहेछन् कि यिनीहरूले, बास्ना फेरि एकदम मिठो। यो फेरि गाउँघरमा चाहिँ यसलाई देउना भन्ने गरिन्छ। अनि यसलाई चाहिँ दसैँमा स्पेसली चौधरीहरूले चाहिँ दसैँमा भगवान्लाई चढाउने गर्छन्। अनि यस सँगसँगै रुख पनि कस्तो राम्रो खजुर भएछ कि, लह लह बोट होइन, फल पनि लागिरहेछ, यसको फुल पनि आउनु लागेको छ। यस्तो राम्रो बोट देख्छ। नेपालकै नाम लिएपछि, हाम्रो चौधरी कम्युनिटीकै नाम लिएपछि कानमा नलगाउने त कुरै भएन। यसको बास्ना पनि एकदमै एकदमै स्ट्रङ बास्ना कि। मैले यसको मेडिसिन पनि बनेको देखेको छु र ह्यान्ड सेनिटाइजरमा पनि यसको फ्लेभर देखेको छु, किनभने हाम्रो कम्पनीमा जहिले पनि ह्यान्ड वास गरेर ह्यान्ड सेनिटाइजर गरेर भित्र जानुपर्छ नि त। अनि यहाँ चाहिँ यहाँ लगाउने केटी जस्तो रे के, यसको बास्ना चाहिँ एकदम मिठो आउँछ कि। तर नि रातिमा हिँड्न चाहिँ लास्टै मजा के। अब साथीहरू चाहिँ खाना खाएर सबै सुतिसक्नुभयो, किनभने उहाँहरू चाहिँ अलिक छिटै आउनुहुन्छ हाजिर गर्नलाई। म चाहिँ यसो हिँड्दै हिँड्दै गफगाफ गर्दै जानु पर्ला भनेर अलि लेटै निस्किन्छु। अब घर गएपछि चाहिँ, रुम गएपछि चाहिँ खाना खाएर अनि घपलक्क सुत्ने हो। एकैछिनमा आजभोलि त बिहान भयो जस्तो लाग्छ कि, अनि ड्युटी जाने बेलै आइहाल्छ। आजभोलि खोइ किन दिन लामो लाग्छ, रात सानो लाग्छ, अनि निन्द्रै पुग्दैन जस्तो लाग्छ कि। अनि रातिमा चाहिँ हिँड्नलाई चाहिँ एकदमै रमाइलो के लाग्छ मलाई। दिनमा के गर्नु, अब त गर्मी आइसक्यो, दिनमा हिँड्नै सकिँदैन यस्तो चर्को घाम। अनि गाडीमा हिँड्न त ठिकै हो, यत्तिकै हिँड्नलाई चाहिँ एकदमै गाह्रो हुन छ आजभोलि साउदीमा। अनि अब चाहिँ रुम पुग्न लागेको छु। रुम पुगेपछि चाहिँ अब खाना खाने अनि लप्लक्क सुत्ने हो।